एक दिनको कुरा हो, आफ्नो राज्यमा कलिको प्रवेश भइसकेको छ भन्ने कुरो परीक्षित महाराजले सुन्नुभयो। अनि एक दिन म अवश्य यो कलीलाई आफ्नो राज्यबाट निकाल्दछु भन्ने यस्तो इच्छा पनि गर्नुभयो, प्रतिज्ञा पनि गर्नुभयो। यसैगरी राज्यको पालना गर्ने क्रममा एक दिनको कुरा हो, परीक्षित महाराज आफ्नो राज्य कुरुजाङ्गल जुन स्थान थियो, राज्य थियो, त्यो राज्य कत्रो रहेछ त, मेरा पुर्खाहरूले मलाई दिएको धन दौलत, मेरो राज्य कत्रो रहेछ भनेर विचार गर्दै जाँदाखेरि त्यो कुरुजाङ्गल नाम गरेको स्थान जुन चाहिँ हो परीक्षित महाराजले राज्य गर्नुभएको स्थान, त्यहाँ पुग्नु भएको त एउटा राजाको भेषमा रहेको छ, शिरमा श्रीपेच रहेको छ, शरीरमा विभिन्न प्रकारका मणिमाणिक्यले युक्त भएका गरगहनाहरू लगाएका छन्, राजाको पहिरनमा रहेको कृष्ण वर्णको त्यस्तो किसिमको स्वरूप भएको व्यक्तिले गाई र बैललाई प्रहार गरिरहेको अवस्थामा देख्नुहुन्छ। त्यहाँ परीक्षित महाराजले आफ्नो राज्यमा हेर्नुभयो, चारैतिर धर्म, आफूले चाहेको जस्तो धार्मिक कर्म भइरहेको छ, तर यहाँ अधर्म देख्नुभयो। एक गाईमाथि प्रहार गरिरहेको छ, पिटिरहेको छ गाईलाई। दोस्रो अब त्यससँगै रहेको एउटा जुन बैल छ साँडेको रूपमा रहेको, तीनटा चरणहरू काम नलाग्ने भइसकेका छन्, तीनटा गोडाहरूले टेक्न नसक्ने भएको छ, एउटा गोडाले बल्ल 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 टेकेर उभिरहेको छ, थर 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 काँपिरहेको अवस्थामा, त्यस्तो अवस्थामाथि परीक्षित महाराजले देख्नुभयो, कतै कली भनेको यही त होइन। यसो स्वरूप हेर्नुहुन्छ त कलीको चिन्ह र यो व्यक्तिमा भएको चिन्ह त उही नै हो, त्यसकारण यही रहेछ कली भनेर हत्त न पत्त समाप्त गरिदिन्छु भन्ने यस्तो योजना बनाएर यता परीक्षित महाराज दण्ड दिन भनेर अगाडि बढ्नुभयो। यसरी आफ्नो सामु तरवार लिएर खडा भएको जुन राजाको वेशमा रहेको व्यक्ति दण्ड दिन योग्य व्यक्ति देखेपछि अत्यन्त व्याकुल भएका ती कली महाराज परीक्षितको चरण पक्रिएर प्रार्थना गर्न लाग्नुभयो, प्रभु हजुर जस्ता यशस्वी, हजुर जस्ता तेजस्वी, हजुर जस्ता विद्वान व्यक्तिको हातमा यस्तो चाहिँ दण्ड दिने जुन तरबार छ, यो सुहाएन प्रभु। हजुर जस्ता व्यक्ति शूरवीरले त चरणमा परेकोलाई रक्षा गरिबक्सिन्छ, हजुर त्यस्ता व्यक्तिको चाहिँ कुलमा जन्मनु भएको हो, प्रभु क्षमा गरिबक्स्योस्, मबाट भएको अपराधलाई क्षमा गरिबक्स्योस् भनेर प्रार्थना गर्न लाग्दा भयो। परीक्षित महाराज भन्नुहुन्छ, न ते गुडाकेश यशोधराणां बद्ध्वाञ्जलेर्वै भयमस्ति किञ्चित्, न वर्तितव्यं भवता कथंचन क्षेत्रे मदीये त्वमधर्म बन्धो। तिमी हेर्दा त राजाको रूपमा रहेका छौ, तिम्रो कर्म भनेको साह्रै काम नलाग्ने व्यक्ति, अधर्मी व्यक्तिले गर्ने कर्म तिमीले गरिरहेका छौ, त्यसकारण तिमी अधर्म हौ, अधर्मलाई मेरो राज्यमा स्थान छैन, तिमी मेरो राज्य छोडेर जाऊ भनेर बताउनुहुन्छ। त्वं वर्तमानं नरदेव गेहे स्वनुप्रवृत्तो यमधर्म पूग लोभो नृतं चौर्यमनार्यमंहो ज्येष्ठां च माया कलहस्य दम्भ। तिमीले तुरुन्तै यो राज्य छोडेर जाऊ, नत्र म अब तिमीलाई समाप्त गरिदिन्छु भनेर जब परीक्षित महाराजले तरबार हातमा उठाउनुभयो, कली चरण परेर प्रार्थना गर्छ, प्रभु अब म कहाँ जाउँ त? हिमालदेखि सागरसम्म, समुद्रसम्म हजुरको राज्य रहेको छ, हजुरको राज्य छोडेर म कहाँ जाउँ? म पनि हजुर जस्तै व्यक्ति हुँ, मैले पनि जमिनमा बस्नु पर्दछ। अब हजुरको जमिन जतिमा हजुरको अधिकार छ, हजुरको राज्य छोडेर म कहाँ गएर बसौँ त? जलमा बस्न त म सक्दिनँ, के गरौँ प्रभु, मलाई स्थान दिइबक्स्योस् भनेपछि ल ठिकै छ। परीक्षित महाराजले कलीलाई चारवटा स्थान प्रदान गर्नुभयो। द्यूतं पानं स्त्री।
सून यत्र धर्म चतुर्विधः अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतम जहाँ जुवा खेलिन्छ, जुवा घर भनेको कसिनो, जहाँ मानिसले अनेकौं प्रकारका चाहिँ भनौँ न कमाएको धन दौलतहरू त्यहाँ लगेर चाहिँ सुहा पार्दछन्, कसिनोमा कलिको वास रहेको छ। पानम जहाँ भट्टीहरू रहेका छन्, जहाँ मदिरा पान हुन्छ, बढी मदिरा पान गर्ने स्थान, त्यस्तो स्थानमा कलिको वास रहेको छ। द्यूतम पानम स्त्रिया जहाँ वेश्यालय रहेको छ, स्त्रीको किनबेच हुन्छ, स्त्रीका शरीरका सौदा हुन्छन्, वेश्यालय, यहाँ कलिको वास रहेको छ। तीन स्थान भए। अब चौथो स्थान भनेको बदिकः सुना भनेको वध गर्ने स्थान, पशुहरूलाई हत्या गर्ने स्थान। यी चारवटा कलिको वास भएको ठाउँ। कलिले साह्रै व्याकुल हुँदै प्रार्थना गर्दछ, प्रभु यो त सबै कुकर्मका ठाउँ भए, म एउटा यस्तो राम्रो ठाउँ माग्दछु प्रभु, मलाई राम्रो ठाउँ प्रदान गरिबक्सोस् भनेपछि राम्रो ठाउँ, ल ठिक छ, तिमीले भनेको दिन्छु, ल बताऊ। प्रभु रत्न माणिक्यहरूमा पनि मेरो वास होस्, सुन चाँदी हिरा लगायतका रत्न माणिक्यमा पनि मेरो वास होस् भनेर प्रार्थना गरेपछि ल ठिकै छ भनेर ल बस आदेश दिनुभयो। त्यति आदेश प्राप्त गर्ने बित्तिकै रे साह्रै व्याकुल भएर रहेको थियो कली। उसले ठाउँ पाइहाल्यो, कहाँ बसौँ कहाँ बसौँ हुँदाखेरि परीक्षित महाराजले पहिरनु भएको मुकुटमा सर्वप्रथम बसिहाल्यो। कली कुबुद्धि जसलाई भनिन्छ, कुबुद्धि शिरमा चढेपछि अब त्यसले के गर्ने भयो त, उद्दण्डता गर्ने भयो। त्यसकारण अब महाराज परीक्षित एक दिनको कुरा हो, शिकार खेल्न भनेर निक्लिनु भएको थियो। शिकार खेल्ने क्रममा त्यही मुकुट चाहिँ पहिरेर निक्लिनु भएको थियो जहाँ कलिको निवास रहेको थियो। शिकार खेल्न जाँदाखेरि दिनभरि शिकार खेल्नुभयो, तर शिकार प्राप्ति भएन। साह्रै भोक लाग्यो, प्यास लाग्यो, वेदनाले युक्त भएर महाराज परीक्षित कहाँ जाउँ कहाँ जाउँ भइरहेको बखतमा जङ्गलको माझमा श्रृङ्गी, जसको नाम हो श्रृङ्गी, उनका पिताको नाम हो समीक, समीक नाम गरेको ऋषि र श्रृङ्गी नाम गरेका ऋषि जहाँ निवास गर्नुहुन्थ्यो त्यही आश्रममा पुग्नुभयो। श्रृङ्गी ऋषि आफ्ना सखाहरूको साथमा, साथीहरूको साथमा क्रीडा गर्दै हुनुहुन्थ्यो कौशिकी नदीमा। यतापट्टि समीक ऋषि आनन्दपूर्वक परमात्माको ध्यान गरेर बसिरहनु भएको थियो त्यही कुटीमा। पानीको प्यासले युक्त भएर जानुभएको ती महाराज परीक्षित समीक ऋषिको आश्रममा पुग्नुहुन्छ। हे ऋषिश्वर, म महाराज परीक्षित शिकार खेल्न आएको थिएँ, प्यास लाग्यो, भोक लाग्यो, त्यसकारण हजुरको कुटी देखेर म यहाँ आएको, प्रभु मलाई केही खानेकुरा दिनुहोस् भनेर प्रार्थना गर्नुभयो। ध्यानमा मस्त रहनुभएको परीक्षित महाराजको आवाज समीक ऋषिले सुन्नु भएन। त्यसपछि ध्यानमै मस्त रहनुभएको थियो समीक ऋषि। महाराज परीक्षितलाई क्रोध उत्पन्न भयो। म राजा जस्तो व्यक्तिले पानी माग्दाखेरि पनि नदिने यो दुष्ट ऋषि, यसलाई म दण्ड नदिई छोड्दिन भन्ने यस्तो विचार गरेर के दण्ड दिउँ भन्दा ब्राह्मण हो, मृत्युदण्ड त दिन भएन, यसको अपहेलना गरिदियो भने मृत्युदण्ड समान चाहिँ हुन्छ भन्ने विचार गरेर अपहेलना गर्नु खोज्नुभयो। ध्यानमा बसेकालाई के अपहेलना गर्नु? अब जसको दुइटै कान सुन्दैनन्, जसले कान सुन्दैनन् उसलाई जति गाली गरे पनि त्यो गालीको के अर्थ रहेन। कान नसुन्ने व्यक्तिलाई जति गाली गरे पनि त्यो गालीको कुनै अर्थ रहँदैन। त्यस्तै अब ध्यान मस्त भएको व्यक्तिलाई गाली गर्नु भनेको त्यसको कुनै अर्थै रहेन, बालुवामा पानी हालेको जस्तो भयो, त्यसको कुनै अर्थ रहेन। त्यसकारण यिनलाई लज्जित बनाउनु पर्यो भन्ने विचार गरे यसो यताउति हेरेको एउटा सर्प मरिरहेको रहेछ। मरेको सर्प लगेर घाँटीमा बेर्दिनु भयो।
मरेको सर्प घाँटीमा बेर्दिनु भयो। अब यहाँ राजाले गर्न नहुने कर्म गर्नुभयो। एक नम्बरमा संसारमा सबैभन्दा अशुद्ध चिज भनेको लास, मृत्यु भएका जीवको शरीर, लास सबैभन्दा अशुद्ध चिज। त्यसमा पनि प्राणीहरूमा अशुद्ध प्राणी भनेको सर्प, सबैभन्दा अशुद्ध प्राणी भनेको सर्प। अब एक प्राणी नै अशुद्ध, दोस्रो उसको चाहिँ नि लास, त्यस्तो चाहिँ ब्राह्मणको गलामा बेर्दिएपछि कति चाहिँ अपहेलना भयो त त्यहाँ। राजा आफ्नो बाटो लाग्नुभयो क्रोधले तिलमिलाउँदै। त्यहाँ ऋषिका पुत्रहरू क्रीडा गर्दै थिए। आफ्ना सखाको पिताको यो हालत कसैले तिरस्कार गरेको देखेपछि त्यो खबर श्रृङ्गी नाम गरेका ऋषिलाई पुर्याइदिनु भयो। श्रृङ्गी ऋषिले विचारै नगरिकन जसले मेरा पिता साह्रै असल हुनुहुन्थ्यो त्यस्ता पिताको पनि जो ध्यान अवस्थामा रहेको पिताको तिरस्कार गरे, त्यस्ता व्यक्तिलाई मर्यादालाई उल्लङ्घन गर्ने त्यस्ता व्यक्तिलाई म श्राप दिन्छु, आजको सातौं दिनमा उसको मृत्यु होस् भनेर श्राप दिनुभयो। इति लङ्घित मर्यादं तक्षकः सप्तमे हनि दंशन्ति स्म कुलागारं चोदितो मे ततद्रुहम्। मर्यादाको उल्लङ्घन गर्ने राजा भइकन पनि मर्यादा विपरीत कर्म गर्ने भएको हुनाले यस्ता दुष्ट राजालाई दण्ड नदी भएन भनेर आजको सातौं दिनमा मृत्यु होस्, सर्पको डसाइबाट तिम्रो मृत्यु होस् भनेर श्राप दिनुभयो। महाराज परीक्षित घरमा पुग्नुभयो। आफ्नो शिरको चाहिँ मुकुट भैँमा राख्ने बित्तिकै झस्याङ्ग हुनुभयो। मैले जीवनमा सदा सर्वदा ब्राह्मणको सेवा गरेँ, भगवानको सेवा गरेँ, दीन दुखीको सेवा गरेँ, तर आज एउटा ध्यान अवस्थामा रहेको ब्राह्मणको मैले तिरस्कार गर्न पुगेँ। धिक्कार छ मलाई, मेरो जन्म विफल भयो। यस्तो विचार गरेर परीक्षित महाराजले कसले मलाई दण्ड देला, यो उद्दण्डताको दण्ड कसले देला भनेर साह्रै व्याकुल हुँदै विचार गरिरहनु भएको अवस्थामा यतापट्टि अब श्रृङ्गी ऋषि श्राप दिइसकेर रुँदै रुँदै आउनुहुन्छ। आफ्ना बाबुको हालत त्यो देखेर, आफ्ना पिताको चाहिँ त्यो हालत देखेर अझ जोड जोडले रुन थाल्नुभयो। आफ्नो बालकको रुवाईको आवाज सुनेर शमीक ऋषि ध्यानबाट मुक्त हुनुभयो र हेर्नुहुन्छ बाबु किन रोएको भन्दा आफ्नो गलामा कसैले सर्प बेरेको रहेछ, त्यो सर्प निकालेर राखिदिनु भयो। किन रोएको बाबु भन्दा हजुरलाई तिरस्कार कसैले गरे भने तिनलाई मैले श्राप पनि दिइसकेँ। के श्राप दियो त? आजको सातौं दिनमा तक्षक नाम गरेको सर्पबाट डसेर उसको मृत्यु होस् भनेर मैले श्राप दिएँ। जब यस्तो के भन्ने बित्तिकै कसले गरेछ त भनेर विचार गरेर ध्यान गरेर हेर्नुहुन्छ, शमीक ऋषि त बर्बाद गर्यौ बाबु, तिमीले गर्न नहुने कर्म गर्यौ। किनकि यस देशका राजा जसको नाम हो परीक्षित, जसले ब्राह्मणहरूको सदा सर्वदा रक्षा गर्नुभयो, धर्मको सदा सर्वदा पालना गर्नुभयो, दीन दुखीको सेवा गर्नुभयो, आज त्यस्ता राजालाई तिमीले दण्ड दियौ। दण्ड पनि कस्तो दण्ड त, मृत्युभन्दा पनि डरलाग्दो सर्पद्वारा ग्रस्त डसिएर मर्नु भनेको सिधै नरक जानु हो। मृत्यु त ठिकै थियो, केही थिएन, मृत्यु दिए त राम्रै हो, तर सर्पको डसाइबाट यदि कसैको मृत्यु भएको छ भने उसले 99% ऊ नरक जानुपर्छ। 99% चाहिँ उसको नरकको वास निश्चय हुन्छ, सर्पको डसाइबाट मृत्यु हुन्छ भने। अब यहाँ बर्बाद भयो भगवानका भक्त, भगवान कृष्णका परम मित्र अर्जुन, अर्जुनका चाहिँ नाति परीक्षित महाराज जस्ता त्यस्ता चाहिँ भगवानका भक्त सेवकको आज यो दुर्गति भएको देखेर साह्रै व्याकुल हुनुभयो, के गर्ने होला भनेर सम्पूर्ण देवता ऋषिमुनिहरू चकित हुनुभयो।